बझाङको बित्थडचिर गाउँपालिकाका पूर्व निमित्त प्रमुख प्रशासकीय अधिकृत सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। बित्थडचिर गाउँपालिका 1 स्थित तल्लो बित्थड खेल मैदान निर्माणमा भ्रष्टाचार गरेको आरोप अख्तियारले उनीहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। ठेकेदारले पूर्व गाउँपालिका अध्यक्षसँग मिलेर खेल मैदान निर्माण गर्दा कमसल निर्माण सामग्री प्रयोग गरेको, प्राविधिक रूपमा उक्त ठाउँको डीपीआर नगरी निर्माण गरेको, काम सम्पन्न नगरी रकम हिनामिना गरेको उजुरी अख्तियारमा परेको थियो। खेल मैदान निर्माणका लागि युवा तथा खेलकुद मन्त्रालयबाट 50 लाख र सांसद विकास कोषबाट 15 लाख बजेट विनियोजन गरिएको थियो। तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत चक्रदेव भट्ट, सब इन्जिनियर गणेशराज उपाध्याय, लेखापाल हर्कदेव जोशी, बित्थड खेल मैदान निर्माण तथा सुधार उपभोक्ता समितिका अध्यक्ष दिपेन्द्र बहादुर बोहरा, सचिव वीरबहादुर बोहरा र कोषाध्यक्ष निलम भण्डारी समेतको आपसी मिलोमतोमा तथा योजना बनाई गैर कानुनी लाभ लिने काम गरेको अख्तियारले दावी गरेको छ। उनीहरू विरुद्ध 14,66,503 जनही बिगो कायम गरिएको छ।